के तपाईको गाडीमा अझ पनि पुरानो ट्रेडिसनल नम्बर प्लेट छ? के तपाईलाई थाहा छ सरकारले अब एम्बोर्स नम्बर प्लेट लाउन अनिवार्य बनाएको छ? नमस्कार साथीहरू, आज म तपाईहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। एम्बोर्स नम्बर प्लेट भनेको के हो, यो लगाउन किन आवश्यक छ, यसको खर्च र प्रक्रियाको बारेमा बताउनेछु। यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै नै भिडियोहरूको साथ आइरहनेछु अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले यो प्रक्रिया कसरी सजिलो र छिटो तरिकाले गर्न सक्नेछ बताउनेछु। अब सिधा कुरा गरौँ, एम्बोर्स नम्बर प्लेट भनेको के हो। यो आल्मुनियमले बनेको हुन्छ, यसमा अङ्कहरू खोदिएको हुन्छ। पुरानोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ डाइरेक्टली प्रिन्टेड हुन्थ्यो, यो चाहिँ कार्डबाट बनेको हुन्छ। अनि यसमा डिजिटल सिग्नेचर र माइक्रोचिप्सहरू जडान भएको हुन्छ। साथै जिपिएस ट्र्याकिङ भएको कारणले गर्दाखेरि तपाईँको बाइक हराइहाल्यो भने पनि सजिलै ट्र्याक गर्न सकिन्छ। अनि यसमा क्यामेराले स्क्यान गर्न सक्ने फेसिलिटी हुन्छ। नेपालमा चोरी, तस्करी वा अवैध गाडीहरूको प्रयोग एकदमै ठुलो समस्या हो। यसको मुख्य कारण भनेको पुरानो नम्बर प्लेट फेर्न मिल्छ, तर एम्बोर्स नम्बर प्लेट कसैले पनि सजिलै हटाउन सक्दैन। यसको सम्पूर्ण जानकारी सरकारी केन्द्रीय डाटाबेसमा हुन्छ। यसमा जिपिएस ट्र्याकिङ र माइक्रोचिप्स भएको कारणले गाडीलाई सजिलै ट्र्याक गर्न सकिन्छ। यदि तपाईहरूको बाइक हराइहाल्यो भने पनि यसलाई ट्र्याक गर्न अलि बढी सम्भावना हुन्छ। अब कुरा गरौँ यसको अरू फाइदाहरूको बारेमा। रिफ्लेक्टिभ डिजाइन भएको कारणले गर्दाखेरि यो नम्बर प्लेट राति टल्किन्छ, जसको कारणले सामुन्नेबाट आएको गाडीहरूले गाडी देख्न सक्ने भएको कारणले गर्दाखेरि एक्सिडेन्टहरू अलि कम हुन्छ। अब पहिले ट्रेडिसनल नम्बर प्लेटमा चाहिँ के थियो भन्दाखेरि सबै नम्बर प्लेटहरूमा कुनैमा अलग फन्टहरू हुन्थ्यो, कुनैमा अलिक अलिक अलग डिजाइनको हुन्थ्यो। तर यो नम्बर प्लेटमा चाहिँ के हुन्छ भन्दाखेरि सबै एउटै डिजाइनको हुन्छ, एउटै साइजको फन्ट हुन्छ र एउटै स्टाइलको हुन्छ। तपाईँहरूले पहिला सुन्नुभएको थियो होला होइन, त्यो पशुपतिमा दुईवटा बाइक सेम नम्बर प्लेटको थियो नि। हो, एम्बोर्ड नम्बर प्लेट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबै बाइकको एउटा युनिक कोड भएको कारणले गर्दाखेरि त्यो नम्बरहरू चाहिँ फेरि दोहोरिँदैन। अब मुख्य प्रश्न, के एम्बोर्स नम्बर प्लेट जडान गर्न अनिवार्य छ? आउनुहोस्, सरकारले यसमा के कस्तो नियम बनाएको छ हेरौँ। आगामी असोज 1 2082 देखि सबै प्रदेशका यातायात कार्यालयहरूमा निम्न प्रक्रियाहरूमा एम्बोर्ड नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्नुपर्ने हुन्छ। नयाँ सवारी दर्ता गर्दा, सवारी नामसारी गर्दा, सवारी नवीकरण गर्दा अनिवार्य भएको छ है। अब हेरौँ यसको प्रक्रिया कस्तो छ। सुरुमा डिओटिएमको अफिसियल वेबसाइटमा जानुहोस्, जसको लिङ्क म तल हालिदिनेछु र त्यो वेबसाइटमा गएर तपाईँको गाडीको सम्पूर्ण विवरणहरू भर्नुहोस् र त्यसपछि तपाईँलाई एउटा रेफरेन्स नम्बर दिइनेछ र त्यो रेफरेन्स नम्बर तपाईँले प्राप्त गर्नुभएपछि तपाईँलाई असाइन गरिएको यातायात कार्यालयमा जानुहोस्। तपाईँले तिर्नुपर्ने शुल्क त्यहाँ तिर्नुहोस्। तपाईँलाई त्यसपछि इन्स्टलेसनको डेट दिइनेछ। अब कुरा गरौँ यसको खर्चहरूको बारेमा। दुई पाङ्ग्रे सवारी साधनको रु 2500, तीन पाङ्ग्रे सवारी साधनको रु 2900, हल्का चार पाङ्ग्रे गाडीको चाहिँ रु 3200 र भारी सवारी साधनहरूको चाहिँ रु 3600। यो शुल्क सरकारी नियमअनुसार तोकिएको हो। तपाईँले यो प्रोसेस गर्दाखेरि आफ्नो डकुमेन्टमा या फर्महरूमा पनि तपाईँलाई यो शुल्कहरू देखाउनेछ। नेपालमा हालसम्म 45 लाखभन्दा बढी सवारी साधनहरू रहेको छ, जसमध्येमा 2.5 लाख गाडीहरूमा मात्र एम्बोर्ड नम्बर प्लेटहरू हालेको छ। यसको मुख्य कारण के होला? यो नियम अहिले हाल आएको होइन, यो नियम पहिला पनि आएको थियो, जसमा चाहिँ के मिलेको थिएन भन्दाखेरि नम्बर प्लेटमा नेपाली अक्षर हाल्ने कि इङ्ग्लिस अक्षर हाल्ने, जसको विरोध भएर यो नम्बर प्लेट हटाइएको थियो। अब तपाईँलाई सजिलो पार्नलाई केही टिप्सहरू। तपाईँले फर्म बिहान अलि छिटो भर्नुहोला, जसको कारणले क्यू अलिक कमै हुन्छ। तपाईँले सबै डकुमेन्टहरू अगाडि नै रेडी पारेर राख्नुहोला, जस्तो तपाईँको ड्राइभिङ लाइसेन्स, आइडी कार्ड। तपाईँको डेट आउने बित्तिकै सकेसम्म बिहानै अलि छिटो सरकारी यातायातमा जानुहोला। एम्बोर नम्बर प्लेट सजिलो, सुरक्षित र आवश्यकता भइसकेको छ। यो तपाईँको गाडीको सुरक्षित डिजिटल कार्ड जस्तै हो। त्यसैले साथीहरू, तपाईँले अहिलेसम्म तपाईँको गाडीमा एम्बोर्ड नम्बर प्लेट हाल्नुभएको छैन भने अहिले ठिक्क समय हो। यदि तपाईँलाई फर्म भर्न गाह्रो भएको छ भने तल डिस्क्रिप्सनमा म मेरो इन्स्टाग्रामको लिङ्क हालिदिनेछु, त्यहाँ मलाई म्यासेज गर्नुहोस् र म तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। र तपाईँले यो भिडियो मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला र यो भिडियो आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। म फेरि पनि तपाईँलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। धन्यवाद।